मानव अधिकार मानिसलाई मानिसका रूपमा स्वतन्त्र रही मानवीय मर्यादा र सम्मानका साथ बाँच्न एवं आत्मसम्मानका साथ समाजमा अस्तित्वमा रहनका लागि आवश्यक पर्दछ। स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानूनद्वारा प्रदान गरिएका अधिकार तथा नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकारलाई मानव अधिकार भनी परिभाषित गरिएको छ। मानव अधिकार एलायन्सले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारलाई शुद्ध र अशुद्ध ठान्न नहुने टिप्पणी पनि गर्नुभयो।
अधिकार आयोगका मान्य सदस्य सबै आउनु परेन, कोही त आउनु पर्थ्यो। मानव अधिकारका क्षेत्रमा यो एलायन्स क्रियाशील छ भने यसलाई उहाँहरूले आफूभन्दा पृथक होइन, आफ्नो सहयोगी ठान्नु पर्थ्यो। अब उहाँहरू किन आउनु भएन, यसो मेरो अनुमान है, म यकिन पनि भन्न सक्दिनँ, तर उहाँहरूले यो चाहिँ मानव अधिकार, विशुद्ध मानव अधिकार होइन कि भन्ने ठान्नुभयो कि।
कार्यक्रममा मानव अधिकार अलायन्सका अध्यक्ष मीनबहादुर शाहीले नागरिक, राजनैतिक अधिकार, सामाजिक सांस्कृतिक अधिकारको संरक्षण र प्रवर्धनमा क्रियाशील रहेको धारणा राख्नुभयो।
मुलुकभर मानवाधिकारको संरक्षण सम्वर्धनमा क्रियाशील रहने र मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुगमन मूल्याङ्कन गर्ने कुरामा हामी क्रियाशील छौँ र हाम्रा आगामी योजनाहरू सरकारले अहिले मानवाधिकार उल्लङ्घनका घटनाहरूप्रति जे उसले उदासीनता देखाएको छ त्यसको संरक्षण र सम्वर्धनमा नागरिक तहको दबाब सिर्जना गर्ने हाम्रो योजना रहेको छ।
संविधानमा पर्याप्त कानून भए तापनि ती कानूनहरू कार्यान्वयनमा नआएको मानवाधिकार कर्मीहरूले गुनासो पोखेका छन्। मानवाधिकारको क्षेत्रमा सुधार्नुपर्ने पक्ष अझै धेरै रहेको मानवाधिकार कर्मीहरूको भनाइ छ।
अप्ठ्यारो त भइहाल्छ होइन, अब यो अधिकारको कुरा गर्न सहज त छैन। त्यही माथि पनि सामाजिक न्यायको कुरा गर्दाखेरि होइन, अब अलिकति महिलाको कुरा गर्ने हुँदाखेरि चाहिँ अब वञ्चितीकरण परेको वर्गको त भन्दा महिलाहरू नै हुन्छ होइन। त्यसकारण अब यस्तो हो, अब इम्पावरमेन्टको हिसाबले पनि सचेतीकरणको काम चाहियो, एक्सेसको हिसाबले पनि होइन एउटा एडभोकेसीको काम चाहियो। त्यसो हुँदाखेरि अब यसले अप्ठ्यारो त हुन्छ, तर चाहिँ बिस्तारै बिस्तारै यो संयन्त्र र सहज वातावरण चाहिँ बन्दैछ नि त।
केही कुराहरूमा मानवाधिकारको स्थिति चाहिँ अझै पनि धेरै सुधार्नुपर्नेछ। जस्तै यो के भने इम्प्युनिटी, जसले मानवाधिकार हनन गरे उनीहरूले सजाय पाएका छैनन्, होइन? ट्रेडिसनल जस्टिस भइरहेको छैन, भनौँ न के भने ट्रान्जिसनल जस्टिस चाहिँ राम्रोसँग भइरहेको छैन। त्यो चाहिँ मेन इस्यु हो अहिलेको। त्यो अब त्योभन्दा पनि अहिले ग्रोइङ इस्यु चाहिँ महिलामाथिको हिंसा, महिला।
राष्ट्रिय मानवाधिकार आयोगबाट सार्वजनिक भएका विभिन्न प्रतिवेदनहरूले मानवाधिकारको वर्तमान अवस्था चिन्ताजनक रहेको देखाएको छ। मानवाधिकार मानव सभ्यताको उत्कृष्ट उपहार हो। यसलाई राज्यले कुनै पनि बहानामा हरण गर्न मिल्दैन। मानवाधिकार संरक्षणका लागि हामी सबै एकै भएर लाग्नु जरुरी छ। क्यामेरामा जयराज थपलियाका साथमा यशोदा चौलागाई, काठमाडौँ।